तपाईँको बहुमूल्य समय जुन परमेश्वरलाई दिनुपर्ने समय हामीले केमा खेर फालिरहेका छौँ? आज हाम्रो ध्यान अनि मन हामीले केमा लगाइरहेका छौँ? जुन परमेश्वरलाई दिनुपर्ने समय हो। समय बहुमूल्य छ र हामीले हाम्रो बहुमूल्य समयलाई हामीले सही प्रकारले सदुपयोग गर्न सकेनौँ। परमेश्वरले दिनुभएको यो हामीले उहाँको अनुग्रहले हामी यस संसारमा छौँ र हाम्रो दैनिक जीवनमा हामीले हरेक काममा परमेश्वरलाई हामीले खुसी पार्ने काम गर्नुपर्दछ र उहाँको सँग हामीले ध्यान लगाउनु पर्नेछ। र हाम्रो बहुमूल्य समय आज हामीले केमा खेर फालिरहेका छौँ र परमेश्वरलाई दिनुपर्ने समय हामीले केमा, सोसल मिडियामा अथवा यो हरेक सोसल मिडियाको कुन प्लेटफर्ममा, हरेक कुरामा आज हामीले इन्टरनेटमा कुन के कुरामा हामीले समय खेर फालेका छौँ र त्यसले हाम्रो आत्मिक जीवनलाई के प्रभाव पार्दछ, आज हामी त्यसको बारेमा हामी बुझ्नेछौँ। जय मसीह, ख्रीष्टीय अभिवादन, यहाँलाई स्वागत छ आज फेरि अर्को एउटा नयाँ भिडियोमा। र परमेश्वरको अनुग्रहले यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। र यदि भिडियोलाई पहिलोचोटि यहाँले हेरिरहनु भएको छ र यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुनेछ र लाइक पनि गर्न नबिर्सिनुहोला। र भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर यहाँले आफ्नो प्रतिक्रिया दिनुहोला। आज हामीले यो थाहा पाउन सक्नेछौँ कि अन्धकारको शक्तिले चाहिँ कसरी काम गर्दछ। जुन परमेश्वरलाई दिनुपर्ने समय उहाँलाई हामीले व्यतीत गरेर उहाँसँग हामी रहनुपर्ने समय हामीले के कुरामा फ्यालिरहेका छौँ, हाम्रो ध्यान अनि मन आज हाम्रो कहाँ छ, के कुरामा व्यस्त छ, आज हामी त्यो कुरामा छलफल गर्नेछौँ। र त्यो छोटो बाइबली सन्देश, एउटा छोटो उत्साह लिएर म तपाईँहरूको माझमा आउँदछु र तपाईँहरूले आजको भिडियोमा निकै नै महत्त्वपूर्ण र एकदमै हाम्रो जीवनमा भइरहेको घटनाको बारेमा यहाँले थाहा पाउन सक्नुहुनेछ। आजको संसारमा, आजको यो 21औँ शताब्दीमा आज इन्टरनेट बिना चाहिँ मानिसको जीवन लगभग लगभग अब सम्भव छैन। किन भन्दाखेरि हरेक कुराहरू आज इन्टरनेट मार्फत गर्नुपर्ने हुन्छ। हाम्रो दैनिक जीवनमा आज इन्टरनेटको एकदमै आवश्यकता छ र हामीले त्यो इन्टरनेट बिना हामीले आफ्नो दैनिक काम पनि गर्न आज नसक्ने अवस्था छ। जस्तो कि आज हस्पिटलमा होस्, चाहे ब्याङ्किङ क्षेत्रमा होस्, अनि आज शिक्षा एजुकेसनको ठाउँमा होस्, हरेक ठाउँमा आज इन्टरनेटको आवश्यकता पर्दछ। हरेक ठाउँमा आज कम्प्युटराइज सिस्टमहरू सबै भइसकेका छन् र यी कुराहरू चाहिँ अब हाम्रो मानिसको जीवन अब इन्टरनेट र बिना र कम्प्युटराइज सिस्टम बिना र संसारको यो हरेक अब सञ्जालबाट हामीले चाहिँ अब यसबाट हामीले अब यो म चलाउँदिनँ, यसलाई प्रयोग गर्दिनँ भन्न पनि अब असम्भव जस्तै भइसकेको छ। र आज हामीले हाम्रो समय केमा फ्यालिरहेका छौँ? आज व्यर्थको कुराहरूमा हामीले आफ्नो ध्यान लगाइरहेका छौँ कि आज हामीले चाहिने कुरा, असल कुरामा हामीले परमेश्वरलाई दिनुपर्ने समय हामीले केमा खर्च गरिरहेका छौँ, आज हामीले त्यो थाहा पाउनेछौँ। आज सोसल मिडियाले यति साह्रोसम्म मानिसको दिमागलाई, ध्यानलाई यतिसम्म भङ्ग गरिसकेको छ कि आज सोसल मिडिया अनि यो प्लेटफर्मले यसलाई मान्छेलाई लतमा पारिसकेको छ। सोसल मिडियाको लतमा मानिसहरू फसिसकेका छन्। सोसल मिडियाले बाट उम्कनको निम्ति आज धेरै मानिसहरू प्रयत्न गरिरहेका छन् तर सकिरहेका छैनन्। के होला त आखिर त्यस्तो इन्टरनेटमा के होला त्यो हामीलाई सम्मोहित गराउने त्यो कुराहरूबाट हामीले छुटकारा पाउन नसकेको कारण के हो त? प्रभुको कारण नै हो, हाम्रो ध्यान भङ्ग भएको हो। हाम्रो ध्यान चाहिँ, हाम्रो मन हाम्रो स्थिर छैन। जुन कुरामा हामी लाग्नुपर्ने थियो, हामीले मन अनि ध्यान लगाउनु पर्ने परमेश्वरमा थियो, त्यो अरू कुराहरूमा आज संसारिक थोकहरूमा, सोसल मिडियामा, आज इन्टरनेटमा हामीले बढी समय व्यतीत गरेको कारणले गर्दाखेरि आज हाम्रो ध्यान भङ्ग भएको छ, हाम्रो ध्यान केन्द्रित हुन सकेको छैन। र यसले चाहिँ के असर गर्दछ हाम्रो आत्मिक जीवनमा भन्दाखेरि हामीलाई चाहिँ परमेश्वरलाई दिनुपर्ने समय हामीले अरू थोकै संसारको थोकहरूलाई दियौँ भने त्यो पनि मूर्ति पूजा हो। आज सोसल मिडियाको बाट हामीले आज सामाजिक सञ्जाल, सोसल मिडियाको प्लेटफर्म हरेक कुराबाट हामीले आज मूर्ति पूजा गरिरहेका छौँ। मूर्ति पूजा यो होइन कि हामीले मूर्तिलाई नै गएर ढोग्नु अथवा त्यसलाई पूजा गर्नु डाइरेक्ट, त्यो मात्र होइन। हामीले परमेश्वरभन्दा बढी के चिजलाई हामीले प्राथमिकता दिन्छौँ, के चिजमा हामी बढी लिप्त छौँ, के कुरा हामीलाई नसामा पारेको छ, लतमा पारेको छ, त्यो कुरा पनि मूर्ति पूजा हो। हामीले के कुरालाई परमेश्वरभन्दा अरू बढी केलाई हामीले प्राथमिकता दिइरहेका छौँ, त्यो पनि मूर्ति पूजा हामीले गरिरहेका छौँ आज। र यस सोसल मिडिया आज विशेष गरी धेरै जवानहरू पनि यसबाट आज यस सोसल मिडियाको यो सामाजिक सञ्जालको लतमा परेका छन् र यसबाट उम्किन पनि निकै नै गाह्रो छ। तर हामीलाई परमेश्वरको सन्तान, उहाँका छोरा अनि छोरीलाई यो कुरा गाह्रो छैन। परमेश्वरको सन्तानलाई यो कुरा गाह्रो छैन। उहाँले हामीलाई यसबाट छुटकारा दिनुहुनेछ। परमेश्वरले हामीलाई अवश्य नै यो कुराबाट हामीलाई सहायता गर्नुहुनेछ। र हामीले चाहिँ ध्यान अनि फोकसले चाहिँ हाम्रो आत्मिक र शारीरिक दुईटैलाई नै यसले असर गरिरहेको हुन्छ। आत्मिक रूपमा त परमेश्वरमा हामी अगाडि बढ्नुपर्ने थियो, आत्मिक रूपमा बलियो हुनुपर्ने, वचन पढ्ने समय, प्रार्थना गर्ने समय, आराधना गर्ने समय, उहाँसँग समय बिताउने जुन समय त्यो खोसिदिएपछि त्यहाँ परमेश्वरलाई दिने समय हैन, अनावश्यक कुराहरू सोसल मिडियाका जुन धेरै कुराहरू हामीलाई आवश्यक पनि पर्दैन, हामीले के कारणले प्रयोग गरिरहेका छौँ, हामीले किन चाहिँ सोसल मिडिया सामाजिक सञ्जाल हामीले प्रयोग गरिरहेको छौँ भने पनि हामीलाई थाहा हुँदैन। हामीले चाहिँ टाइम पास गर्न अनि यतिकै हामीलाई मनोरञ्जनको रूपमा हामीले धेरै लिइरहेका छौँ सोसल मिडिया। र यही आज भन्दा भोलि भन्दा भन्दै आज हेऱ्यो भोलि हेऱ्यो होइन, सधैँ हेर्दा हेर्दै यही कुरामा लत बस्छ। र यसमा लत बसिसकेपछि मानिसहरू अब यस सोसल मिडियाबाट यसको लतबाट छुटकारा पाउनको लागि एकदमै गाह्रो रहेको छ। यसले आज हामीलाई शारीरिक र आत्मिक रूपमा दुवै रूपमा हामीलाई नष्ट गरिरहेको छ। मैले भनिसकेँ शारीरिक रूपमा यसले कसरी गर्दछ, असर गर्दछ, म तपाईँहरूलाई भन्दछु। शारीरिक रूपमा चाहिँ कसरी भन्दाखेरि हाम्रो ध्यान एक ठाउँमा हामीले ध्यान लगाउन सक्दैनौँ। चाहे अब पढ्ने विद्यार्थीहरू हुनुहुन्छ होला होइन, धेरैले पढ्नको निम्ति एक ठाउँमा ध्यान केन्द्रित एकाग्र भएर ध्यान लगाउन सक्दैन। त्यो एउटा शारीरिक हाम्रो मन मस्तिष्क एउटा कन्ट्रोल भइसकेको छ। अब हामी एउटा कुरामा ध्यान लगाउन सक्ने भइसकेका छैनौँ। हामी अब एउटा कुरामा धेरै लामो समयसम्म ध्यान हामीले लगायौँ भने हामी बोर हुन्छौँ, हामी अल्छी फिल गर्छौँ, हामीलाई त्यो अल्छीपना आउँछ। अब हामी सर्ट फर्म भिडियोहरू, रिल्सहरू, छोटो भिडियोहरू हामी हेर्छौँ टिकटकमा, रिलहरूमा अनि इन्स्टाग्राम, फेसबुकको हरेक थोकमा हामीले आज सर्ट फर्म भिडियो, छोटो भिडियोको रिल्सहरूको हामीलाई लत बसेको छ। त्यो रिल्स छोटो भिडियोले चाहिँ त्यसले चाहिँ हाम्रो अटेन्सन स्पान, हामीले चाहिँ हाम्रो यो ध्यान एकाग्र हुने समय, ध्यान लगाउने, एक ठाउँमा ध्यान लगाउने त्यो मनलाई चाहिँ यसले बिगारिदिएको छ। जस्तै गरी अहिले मैले यो भिडियो पनि यहाँलाई कति समय हेर्दा हेर्दै पनि के गरौँ कसो गरौँ उकुस मुकुस भइरहेको होला। किन भन्दा म कतिले कमेन्ट बक्स चेक गर्नुहुन्छ भिडियो हेर्दा हेर्दै, कतिले भिडियो हेर्दै तल सार्दै माथि गर्दै गर्नुहुन्छ, अनि त्यही भिडियो हेर्दा हेर्दै त यस भिडियोलाई तल सारेर फेरि तल स्क्रोल गरिराख्नु भएको हुन्छ, अर्को भिडियो खोजिरहनु भएको हुन्छ। त्यो किन भन्दाखेरि एउटा ठाउँमा हामीले ध्यान लगाउन नसकेको कारणले गर्दाखेरि, त्यही रिल्सको छोटो भिडियोको आदत बसेको कारणले गर्दाखेरि, त्यही सोसल मिडियामा हाम्रो बढी ध्यान रहेको कारणले, रिल्स अनि छोटो भिडियोको मुख्यतया कारणले गर्दा हामीले ध्यान लगाउन सक्दैनौँ। एउटै कुरामा लामो समयसम्म हामीले ध्यान लगाउन सक्दैनौँ, जसले गर्दाखेरि हाम्रो पढ्ने विद्यार्थीहरू हुनुहुन्छ भने त्यसले पढाइमा पनि असर गर्यो। र तपाईँ विभिन्न अब अरू क्षेत्रहरूमा काम गर्नुहुन्छ भने होइन, ध्यान लगाउनु पर्ने कामहरू हुन्छ हरेक कुराहरू, त्यो कुरा गर्दाखेरि पनि यसले असर गर्ने भयो शारीरिक कुरामा। र आत्मिक कुरामा त यसले असर गर्ने नै भयो। हामीलाई जुन परमेश्वरलाई दिनुपर्ने समय थियो, आज त्यो सांसारिक कुराहरूमा हामीले लगायौँ। परमेश्वरले हामीलाई बहुमूल्य जीवन दिनुभएको यो उहाँले हामीलाई यस व्यर्थको कुराहरूमा समय खेर फाल्नको निम्ति हामीलाई दिनुभएको यो यस संसारमा हामीलाई राख्नुभएको उहाँको काम गर्न उहाँसँग हामी आत्मिक रूपमा बलियो हुन पर्दछ। जुन आज तपाईँले सोसल मिडियामा जुन समय व्यतीत गर्नुभएको छ त्यो समय परमेश्वरलाई यदि तपाईँले व्यतीत गर्नुभयो भने, परमेश्वरसँग तपाईँ उहाँको सम्बन्ध, उहाँको घनिष्ठतामा तपाईँ रहनुभयो भने तपाईँको आत्मिक जीवन कहाँबाट कहाँ पुग्नेछ तपाईँले थाहा पाउनुहुनेछ। यदि आज तपाईँले यो थाहा गर्नुहोस् कि मैले यो सोसल मिडिया, यो सामाजिक सञ्जाललाई मैले के कारणको लागि प्रयोग गरिरहेको छु भने तपाईँले थाहा पाउनुहोस्। यत्तिकैमा हावाको तालमा यसलाई नचलाउनुहोस्। यसले तपाईँलाई निकै नै गम्भीर असर पारिरहेको हुन्छ। हाम्रो आत्मिक शारीरिक कुरामा यसले असर गरिरहेको हुन्छ। त्यस कारणले यसलाई तपाईँले अब आइन्दा दिनदेखि म के कारणले चलाइरहेको छ, यसको प्रयोग के छ र यसबाट मलाई फाइदा के छ भने तपाईँले आज आफूलाई आफूलाई प्रश्न गर्नुहोस्। र मैले यो समय परमेश्वरलाई दिनुपर्ने बहुमूल्य समय आज मैले के कुरामा व्यतीत गरेको छु, केमा मैले खर्च गरेको छु भनेर तपाईँले थाहा पाउनुहोस्। र हामीले चाहिँ संसारको कुरामा होइन, हामीले मन लगाउने मानिस होइन। हामी संसारका थोकमा कुराहरूमा को निम्ति मन लगाउनको निम्ति उहाँले हामीलाई चुन्नु भएको होइन। हामीले चाहिँ परमेश्वरको कुराहरू, माथिका कुराहरूमा मन लगाउनको निम्ति हामीलाई उहाँले चुन्नु भएको हो। र हामीले परमेश्वरको छोरा सन्तान अनि छोराछोरीहरू जस्तो संसारका मानिस छन्, त्यसरी नै आज हामीले समय हामीले खेर फाल्ने होइन। समय बहुमूल्य छ र अहिलेको समय परिस्थितिहरू दिन खराब छन्। त्यस कारणले हरेक समय, एक एक समय हामीलाई परमेश्वरले दिनुभएको समय हामीले त्यति खेर नफालिकन उहाँसँग हामी व्यतीत गर्नुपर्छ। उहाँसँग हामीले समय, उहाँसँग हामीले सम्बन्ध विस्तार गर्नुपर्ने हुन्छ। र कलस्सी 3:2 मा यसरी लेखिएको छ, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन। यहाँ यसरी लेखेको छ कलस्सी 3:2 मा, हामीले चाहिँ यस संसारका थोकहरू कुराहरूमा, यस संसारका अभिलाषा कुराहरूमा होइन। अहिले सोसल मिडियामा, सामाजिक सञ्जालमा दुष्ट शैतानले यसरी मानिसलाई लत बसाइसकेको छ, त्यसबाट उम्कनको अब निम्ति धेरै मानिसहरूको लागि असम्भव नै हुन्छ। आज हामीलाई एकछिन हाम्रो मोबाइल फोन हाम्रो हातमा भएन भने हामीलाई उकुस मुकुस हुन्छ, के गरौँ, कहाँ जाउँ, कसो गरौँ हुन्छ। यो किन भएको होला भन्दा त्यही लत बसेको कारणले गर्दाखेरि दुष्टले यस संसारलाई यसरी आफ्नो पकडमा राख्न खोजेको छ। परमेश्वरसँग उसले ध्यान लगाउन दिन्न, वचनमा तपाईँको एकाग्र मन हुन सक्दैन, तपाईँ मन अनि ध्यान लगाउन सक्नुहुन्न एउटा वचनमा। किन त भन्दाखेरि तपाईँको मन अन्त अन्तै डुल्दछ, एउटै कुरामा तपाईँले ध्यान लगाउन सक्नुहुन्न। त्यो यिनै कारणले सोसल मिडिया, सामाजिक सञ्जालका भिडियोहरूले, यस्तै थोकहरूले गर्दाखेरि हो। आज तपाईँले जुन परमेश्वरलाई दिनुपर्ने समयलाई व्यवस्था गरिकन आफ्नै इच्छाले, यो शैतानको यो टेक्निक हो एउटा सोसल मिडिया, मानिसहरूलाई समय बर्बाद गराउने। कसरी हुन्छ? उसले चाहिँ परमेश्वरदेखि टाढा लैजान खोज्दछ। परमेश्वरको उपस्थितिमा रहनबाट उसले तपाईँलाई टाढा लान खोज्छ। परमेश्वरलाई सँग समय बिताउन, उहाँसँग नजिक भएको ऊ चाहँदैन। ऊ चाहिँ संसारमै का अरू संसारिकता मानिस जस्तो छन् त्यस्तै तपाईँहरूलाई पनि, विश्वासी जनहरूलाई, आज चुनिएका परमेश्वरको जनहरूलाई पनि यस्तै कुराहरूमा उसले मन लगाइदिँदछ। तपाईँको ध्यान मन खिच्न खोज्दछ उसले। र आज तपाईँले आफूलाई आफूलाई विचार गर्नुहोस्, मैले किन चलाइरहेको छु सोसल मिडिया, धेरै किन चलाइरहेको छु, मैले के कारणले चलाएको छु, मेरो काम के छ? आज चलाउनु पर्दछ, मैले नचलाउनु भनेको होइन। यस तपाईँले सही सदुपयोग गर्नुहोस् यसलाई। हामीलाई चाहिन्छ, मैले अघि नै भिडियोको सुरुवातमा पनि भनिसकेँ, इन्टरनेट अनि आज यो इन्टरनेट बिना, सामाजिक सञ्जाल बिना आज मानिसको दैनिक जीवन अब अहिलेको समयमा अब हामीले जीवन गुजारा गर्न पनि सक्दैन। हामी असहज हामी हुँदछौँ। हामी हरेक ठाउँमा, हरेक कुराहरूमा आज हामीले सामाजिक सोसल मिडियाको हामीलाई आवश्यकता पर्दछ। हामीले आज हरेक खबरहरू पनि हामीले थाहा पाउन सक्दछौँ। विश्व घटनाहरू आज हामीले यही सोसल मिडियाबाट, सामाजिक सञ्जालबाट हामीले पाउन सक्दछौँ। हाम्रो आफन्तजनहरू, विदेशमा रहेका आफन्तसँग पनि हामीले यही सोसल मिडियाको तर्फबाट हामीले कुराकानी गर्न सक्दछौँ। आज हामीले यो चाहिन्छ, हामीलाई यो नचाहिने भनेको होइन, तर धेरै समय यसमा नबिताउनुहोस्। परमेश्वरलाई दिने समय यस कुरामा, सोसल मिडिया कुरामा तपाईँले ध्यान नलगाउनुहोस्। तपाईँको बानीले नै, आजको तपाईँले गर्नुभएको दैनिक कुराले नै तपाईँलाई झन् झन् भविष्यमा तपाईँलाई त्यस्तै बनाउँदै जाने हो। तपाईँले जस्तो कुरा हेर्नुहुन्छ, तपाईँले त्यस्तै सोच्नुहुन्छ र तपाईँ जस्तो सोच्नुहुन्छ, तपाईँ त्यस्तै खाले मान्छे बन्नुहुन्छ। हामीले के कुरा हेरिरहेका छौँ, कस्तो कुराहरू हामीले आज हामीले हाम्रो दिमागभित्र हालिरहेका छौँ, त्यो तपाईँलाई नै थाहा छ। आज हामीले अनावश्यक कुराहरू, फाल्तु कुराहरू होइन, हामीलाई आवश्यकभन्दा बाहिरको कुराहरू, नचाहिने कुराहरूमा हामी समय व्यतीत नकिचौँ। मनोरञ्जनका कुराहरूमा हामी धेरै व्यस्त नहौँ। मनोरञ्जन पनि हामीलाई कहिलेकाहीँ चाहिन्छ, हामी मानिस हौँ, हामी संसारमा छौँ। तर मैले भनिसकेँ, मैले भन्न खोज्नुभएको कुरा बुझ्नुभयो होला।
हामीले धेरै समय परमेश्वरलाई दिउँ, थोरै समय चाहिँ सोसल मिडियालाई दिउँ र परमेश्वरलाई पहिलो प्राथमिकतामा राखौँ। दिनभरि सोसल मिडिया चलाएर राति 10 मिनट मात्र प्रार्थना गर्ने, राति 2 मिनट प्रार्थना गर्ने बानी होला, वचन पढ्ने बानी छैन होला, तर सोसल मिडिया चलाउँदाखेरि तपाईँलाई धेरै आनन्द आउँछ। सामाजिक सञ्जाल तपाईँले धेरै दिनैभरि चलाउँदा पनि तपाईँलाई गाह्रो महसुस हुँदैन। तर बाइबल एकछिन पढ्दाखेरि तपाईँलाई हाई आउँछ, तपाईँलाई एक ठाउँमा तपाईँले ध्यान लगाउन सक्नुहुन्न, उकुस मुकुस हुन्छ, तपाईँलाई अल्छी लाग्छ बाइबल पढ्दाखेरि। हो, यस्तै कारणले गर्दाखेरि हो। आज यस संसारका थोकले हामीलाई भुलाउन नसकोस्। संसारिकता हो यो कुराहरू, संसारिक थोकहरू हुन् यी सामाजिक सञ्जालका कुराहरू। आज परमेश्वरमा ध्यान लगाउनुहोस्, उहाँसँग तपाईँ घनिष्ठ साथको सम्बन्ध बिताउनुहोस्, पवित्र जीवन जिउनुहोस्। हुन्छ, म आजको भिडियोबाट यहाँहरूलाई बिदा हुन चाहेँ। आजको भिडियोमा यति नै राख्न चाहन्छु र भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ र भिडियोलाई यहाँ लाइक सेयर गर्नुभएको छैन होला, लाइक पनि गरिदिनु होला, सेयर पनि गर्न सक्नुहुनेछ। र भिडियोलाई अन्तिम गर्नभन्दा अगाडि यहाँहरूको माझमा केही कुरा राख्न चाहेँ। यस सेवकाईको लागि, यस च्यानलको वृद्धिको लागि, यस सुसमाचार कार्यलाई यस युट्युब च्यानल मार्फतबाट अझ अगाडि बढाउनको निम्ति तपाईँहरूले आर्थिक सहयोग पनि गर्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको क्युआर कोडमा यहाँले गर्न सक्नुहुनेछ। हुन्छ, आजको भिडियोबाट म बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।